हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ म बिहानै तरकारी पकाउँदैछु टक्कसँगले। यो चाहिँ आलु, आलुमा चाहिँ यो चम्सुर अनि चाहिँ यसरी चढाउनुपर्छ है। बिहान बिहान आलु पकाउने। यहाँ चाहिँ फेरि भात पाइसकेको छ। साग कस्तो बबाल छ है, ब्युटिफुल। अनि म पकाएको साथीहरू एकदम मिठो लाग्छ अरे केटीलाई, बहुतै मिठो लाग्छ अरे। अनि त्यो भएको कारणले मैले साग पकाएको, साग पकाएर केटीलाई खुवाउनु पऱ्यो नि त होइन। अब मासु भात पकाएर खुवाउँछु भनेर ल्याएको मैले, अब साग चाहिँ खुवाउनु सक्छु भनेर साग पकाएर खुवाउनु पऱ्यो। यी सिगान मात्रै आएछ अहिले, मर्की लगाएर चिसोले नाकमा। त्यो भएको कारणले साथीहरू तपाईँहरूले एकदम हेरेर यसो सजेसन दिनु होला, मर्की लागेको बेला के खाने। तातो गुड बनाइदिएछु मैले यहाँ बुढी मात्रै बुढीलाई एकदम। अनि म किन भ्लगमा मेरो भ्यू चाहिँ आउनु छोड्यो साथीहरू, तपाईँहरूले देखेको पनि छोडेको हो। यो चाहिँ एकदम ब्युटिफुल टमाटरहरू चाहिँ माथि धनकुटाबाट ल्याएको मैले अहिले बाइकमा है, कुदाउँदै ल्याएको टमाटर यस्तो दामी दामी छ। मैले एक नम्बर टमाटर हो यो चाहिँ। अनि अब तरकारीहरू पाकेपछि भात खान्छु र म फेरि जानुपर्ने छ नि त्यता। अब माछालाई चारो पनि नहालेको धेरै भयो। ए माछाहरू दामी दामी छ नि साथीहरू फेरि। My God, क्या ब्युटिफुल छ। चाहिन्छ भने सम्पर्क गर्नु, मैले माछा बेच्छु, फेरि माछा पनि बेच्छु। यस्तो एक्वेरियमहरूको दोकान पनि छ होइन, मेरो भाइले चाहिँ एक्वेरियमको दोकान बनाएको छ। त्यहाँबाट तपाईँहरूलाई के के चाहिन्छ, माछा चाहिन्छ कि चारो चाहिन्छ कि हरेक सामानहरू छ माछाको लागि। क्या दामी दामी माछा छ मेरो, देख्नुभयो पारा माछाको दामी छ नि होइन। अनि मेरो भ्लगलाई सबैले आउने बित्तिकै लाइक सब्सक्राइब गरिदिनु पऱ्यो साथीहरू। सबै त्यो नचाहिने त्यो एउटा भाइरल भएको मान्छे त जे हालेको हगेको हालेको पनि हेरेको छ, हामीहरू यस्तो राम्रो राम्रो बनाएको पनि यसो हेर्ने गर्नु होला साथीहरू, मेरो प्यारा प्यारा मित्रगणहरू। भन्दा भन्दै यहाँ चाहिँ टमाटर हाल्नै बिर्सिसकेको छु। टमाटर हाल्ने होइन रिया? यो चाहिँ नेपाली आजकलको खाना हो। अनि यहाँ के हाल्नुपर्छ अर्को? अब यहाँ कहाँ सिक सिक गरेको? सिक डर लाग्दो।
आलु डढेको भन्दा भन्दै।
कहाँ डढेको हो त्यो? डढेको टेस्टी हुन्छ भनेर डढाएको। यो के हो यो डढ्नु जस्तो? खालि डढेको छ डढेको छ।
त्यो बेसार हालेको,
तिमीले चाहिँ डढाउँदैनौ?
बेसार हालेको है।
बेसार किन हाल्नु?
अँ, त्यहाँ आलु सेतो देखेन।
डेङ्गु लागेको नि हुन्छ। हाल नि त लु बेसार निकालेर, बेसार तल छ।
खाना त जोड्दिनँ नजाएर पाउँछ।
नरिसाउनु हौ, नरिसाउनु। बुढी तिमीलाई कानमा त झुम्का हालिन्छ। कानाको झुम्का दुई तोला, जे जे माया लाग्यो जे होला। धेरै नहाल न मसलाहरू, मसला हालेको मलाई मन पर्दैन। हालिदिने यो साग साथी पाकेपछि त कुटु दिन्छ भनेको होइन।
एकछिन यो पाक्नु पर्छ नि त, मसला पाक्नुपर्छ।
ए यस यस।
लु यहाँ राख्छु म त।
ल साथीहरू, अब
पहिला पाक्नुपर्छ भन्छ हाल्नु।
मसला पकाएर तिमीले भुटेको मसला किन पाक्नु हौ?
हाल्नु।
तिमीलाई रोगा लागेर रिसा उठेको छ क्या, रिसा भएन त मिठो। आम्मामा क्या दामी हुँदैछ यार, दामी छ, दामी भयो। कोही छ?
मेकअप हानेको त्यस्तो न्युरी परेर।
देखाएको
के नदेखाउनु हौ, बिरामी भएको छ भनेर देखाएको होइन साथीहरू। तरकारी पनि कति चलाउनु पर्छ, पाक्दै पाक्दै घटिछ। अब पानी पनि हाल्नु पुष्पा। सरी, आगो सानो पारेको छु नि त, अब टमाटर काट्नु पर्ने छ होइन, टमाटर चाहिँ म काटिहाल्छु। मेकअप गरेको गरेको जस्तो छ तिमीले। साथीहरू, बुढीको मेकअप चाहिँ अब दामी भइसक्यो होइन। म पनि तरकारीहरू पकाइसकेँ आज। अब यस्तै हो, हिजो पनि मैले भिडियो हालेको छु, एकदम दामी टफ भिडियो हालेको छु क्या। ओए बोल्दै पनि त्यता नमस्ते भन्छ न। अब मेरो बुढी चाहिँ एकदम मेकअप गर्ने आर्टिस्ट हो। उसले कसैको बिहाहरूतिर पनि यसो मेकअप गरेर आउनुहुन्छ, त्यही 10,000 दिन्छन् उसलाई, त्यस्तो राम्रो मेकअप गर्छ। मान्छे चाहिँ ठ्याक्कै 30 किलो हो त, गोजीमा बोकेर लाँदा नि हुन्छ
सक्छ होला बुझ्नु।
होइन गाइस। अनि के गर्नु अब, तपाईँहरूसँग धेरै लामो समयसम्म बोलिराख्न मन लाग्छ। अब रुमभित्र बस्यो, रुमभित्रै भालो होइन, के छ त नि, गफ त गर्ने हो नि हजुरहरूसँग, अरू के गर्ने छ र। त्यो भएको कारणले तरकारी पनि पकाइसकेँ। तरकारी चाहिँ एकदम मिठो दामी क्या, हेर्दा यस्तो मिठो हुन्छ नि। अनि खाइसक्यो होइन, टेस्टी हो। लाइक गर्ने साथीहरू। अचार काट्न पनि छ, अचार त म अहिले भरे भरे काट्छु। अनि एकदमै बबाल तरिकाले होइन तरकारी पकाइसकिहालेँ साथीहरू। अब मेरो यो मोबाइल अड्काउने पनि यहाँनिर छ कि मेरो तरकारी तल राख्छु ल। ल साथीहरू, आजको भ्लगलाई यहीँसम्म टुङ्ग्याउँदै हजुरहरूसँग म बिदा हुन चाहन्छु। हस् नमस्ते, अर्को भ्लगमा जोडिउँला। अब लाइक कमेन्ट सेयर गरिदिनु पर्यो, माथि पुऱ्याइदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो। I love you everyone.